जाउँ कहाँ, तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ। उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पिरा भुल्ने ओखती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, पिरा बेता भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो गुलेली।
सुन बुढा, गाउँको केटाहरू सबै बोका जस्ता छन्।
बोका जस्ता छन्। कुन चाहिँ बोका जस्तो? सबै मान्छे जस्तै छन् त।
कस्तो बुद्धि नभएको बुढा रहेछ, सबै आवारा केटाहरू छन् भनेको के? छोरीको पैसा दिए सबैले राल काटेर बसेका छन्। कुन दिनमा पहिला भागेर जान्छ तिम्रो नाक काट्छु बल्ल थाहा पाउला।
अब तेरो छोरी भए त उहिले पहिला गइसक्थ्यो होला, तेरो सौता छोरो पनि, त्यसमा त मेरो रगत मिसिएको छ, रगत। त्यसलाई त यही आँगनबाट टिन्टी मिटिङ टिन्टी मिटिङ झ्याइ, ए टिन्टी मिटिङ टिन्टी मिटिङ झ्याइ पारेर आँगन पोलेर पठाउने हो। अब कुरो के भन्दा नि बुढी, अब त्यो मेरो आफ्नै साथै साथीको छोरो लङ्गौटिया, कट्टु नलाउँदादेखिकै मेरो मिल्ने साथी। सानैमा हामीले बाचा कसम किरिया खाइसकेका थियौँ यहाँ कि उसको छोरालाई मेरो छोरी दिने भनेर हामी सम्धि सम्धि हुने भनेर त्यस्तो बाचा बन्धन भइसकेको थियो। अब त्यही भएर बिहा बन्धनमा त गाँस दिन पर्यो, हो कि होइन भन्दा?
ओहो बुढा, त्यसो भए त बोलेको वचन पुरा गर्नु पर्यो नि त, बिहे गरिदिने हो त्यसो भए।
कुरा मिलिहाल्यो।
सुन न, तिम्रो साथीको छोरा छोरी हेर्न आउने भन्थ्यो त, एक भइसक्यो, आइपुगेन त।
ए हो त, ए आउँदै होलान्, उकालो चढ्दै होलान्, पिर नगर्न।
सुर्खेत बुलबुल ताल मायामै सानो हुनाले छुटो।
बुलबुल ताल मायामै सानो हुनाले छुटो माया।
सुर्खेत बुलबुल ताल मायामै सानो हुनाले छुटो माया जाल।
त्यही एउटा भटमासेको नाम थाहा छ अनि रोजीको नाम थाहा छ, त्यही पनि तिनीहरूको न थर थाहा छ न घर थाहा छ, अरूको त झन् केही थाहै छैन। कसरी पत्ता लाउनु होला त? ए मेसिनमाथि चढेर चाहिँ एकखेप हेरौँ त, तै देखिहालिन्छ कि। कहाँ चाहिँ होला त रोजीको घर, कसरी पत्ता लाउनु होला? यहाँ त दूरबिनै लाएर हेर्नुपर्ने रहेछ नि त, त्यत्तिकै त देखिँदै देखिँदो रहेछ। ड्राइभर पनि छैन। ड्राइभर भएको भए नि त दाइ नमस्कार दाइ, मेरो रोजीको घर कहाँनिर हो भनेर खोजी गर्नुहुन्थ्यो नि त, ठ्याक्कै पत्ता लाग्थ्यो। अलिक पर्तेरसम्म पनि लगिदिन्थ्यो होला। के गर्ने होला त? अन्त मान्छेले आकाशमा हवाईजहाज उडाए, दुनियाँ प्रगति गरे, यो पनि प्रगति गर्ने भनेर ल्याएको होला त्यसको ठाडो। जसरी पनि पत्ता लाइन्छ लाइन्छ।
फेरि मिसकलहरू आइदिरहेको क्या अब। उही घन्टाघर पशुपति भने जस्तो कति मिसकलहरू हानिदिरहेको क्या अब। यो रोजीले अरू कामै पाउँदैन क्या हो। खासमा यो सरापे सोल्टाको गल्ती हो नि, आफूसँग भएको फोनहरू चाहिँ पुरा गिफ्ट दिइदिरहेको क्या अब। अनि मेरो मिसकल आएर मैले न रातभरि सुत्न पाइन्छ न टोइलेट जान पाइन्छ, क्या ह्याङ भएको क्या। मेरो हेड त खत्तमै रहेछ नि त, मोबाइल पुऱ्याउन जानुपर्ने होला अब।
दाइ नमस्कार दाइ,
नमस्ते।
यता दाइ नमस्कार।
ए
म यो गाउँमा आएर एउटा कुरामा एकदमै कन्फ्युज भएँ दाइ, यो भटमासीको घर कहाँ होला?
भटमासे घर बारीमा कहाँ हुन्छ?
मेरो मतलब रोजीलाई छ नि, हजुरले रोजीलाई चिन्नुहुन्छ? ऊ भटमासीकै छोरी हो नि रोजी भने।
ए त्यो रोजी कहाँ सुने मैले?
हजुर हजुर।
ए याद आयो। अब अघि भएर तपाईँले भन्नुभयो होइन?
ए अहिले मैले भनेर सुनेको रहेछ यो मान्छेले।
त्यो तरिकाले त कहाँ ठाउँ पत्ता लाग्छ, कहाँ मान्छे चिनिन्छ? मान्छे त मै बेकुब रहेछु नि। कम्तीमा खाने भयो नि बेलुका चिरिपो बनाएर खाने हो नि त दुईजना बसेर। दिउँसो दिउँसो यहाँ बसेर यसरी यो सज्जन जस्तो देखिने मान्छेले दिउँसै दुर्जनले गर्ने व्यवहार गर्नुहुन्छ। तपाईँ के भएको मान्छे? तपाईँ मान्छे ठिक लागेन मलाई। म आफ्नै तरिकाले खोज्न सकिहाल्छु नि, तपाईँलाई सोधेर बस्नुपर्ने मलाई के जरुरी छ?
अब नसोधे के गर्नु त, आफ्नै भात दोधर त थन्काएर राखेको छु।
ए घाम त भर्खर दलानमा आइपुगेर छ, आज त बेलैमा पो उठेछु त म त। सधैँभरि अलि घर कटेसी घाम कटेसी उठ्ने गरेको थियो। एकछिन बस्नु पऱ्यो बाहिर। चस्मा पनि नयाँ। आहा हेर कति छ्याङ्ग। मान्छेहरू हजारौँ हजारतिर चस्मा किन्छन्, आफू जाबो 80 रुपियाँको चस्मा किन हेर कति शीतल। यो चस्मा लाउँदा त म नै शीतल पो भयो त। अब यो पाराले भएन, अब चाहिँ केही नयाँ उपाय मैले सोच्नै पर्छ। पुरानो भइएछ गाउँमा। अब त मैले सरापेको सराप त फिटिक्कै मान्छेलाई लाग्दैन। पहिला पहिला मैले सराप्दाखेरि मैले सराप्नु हुँदैन थियो, मान्छे रगत छेर्न थाल्थ्यो। मैले सराप्नु हुँदैन थियो, मान्छे उता चाहिँ छाट्न थाल्थ्यो, पेट फुलेर मान्छेको डमडम त्यो हुन्थ्यो मैले सराप्दा। अब अहिले त सराप पनि लाग्दैन, कलियुग लाग्यो क्या हो होइन। यो कलियुग सँगसँगै मैले आफ्नो सराप पनि परिवर्तन गर्नुपर्छ। अबदेखि चाहिँ म मान्छेहरूलाई एकदम सम्मानजनक तरिकाले सराप्ने प्र्याक्टिस गर्छु। त्यस पछाडि हेरौँ न सरापले काम गरिहाल्छ कि। के बनाउँछ सरापको बस्ने स्टाइल नि यो। तपाईँले त्यो लुगा धुने पूजा साबुन लस लसी दलेर मचक मचक मिच्दै छुपछुप्याउँदा छुपछुप्याउँदा मिच्दा मिच्दा फेरि लर ढुङ्गामा ब्ल्याङ ब्ल्याङ पछारेर सेतो पारा पानीमा चोपालेर मचक्क पारा निचोरेर लर घाममा टर्ल्याङ्ग पारा सुकाएर सेतो बनाएर फेरि त्यसमा पानी छम्किँदै लुवाइ लुवाइ आएर लाएर त्यसलाई फेरि पट्याएर दराजमा लर ल्वात्तै खानिदिन्छु।
सोल्टा दामी सराप दिस् त तैँले, यसले त वर्ल्ड रेकर्ड राख्छ जस्तो।
त पनि एउटा नयाँ इङ्ग्लिस बनाऊ।
मैले नयाँ बनाएर बनाइसकेँ क्या होइन। Something anything nothing somebody anybody nobody how could this to me कोक्लास्टिक fantastic plastic I'm rainbow. अलि इङ्ग्लिस कम भयो
तैँले बढी बढी भनेछ नि त, दुईचोटि बढी भनेछ नि त होइन। भनेपछि मिलो, तैँले मिलाइस्, यो मिलाइस्।
अनि यो हिट बनाउनु पऱ्यो नि यो डाइलग। अब
यो अलक्षिणा कुकुरलाई पनि एक बेला किन कराएर मन पर्छ त? अहिले कुकुर सुकुरलाई म कानमा समातेर यो सानो फुच्चै कटाएर पर्तिर लगेर ड्याङ्ग पारेर झारेर म के
भयो क्या सोल्टा? सुन्न साँच्ची त तेरो कलरले ए
कसलाई कसलाई भन्छ
भाउजू नि त, सरी मिस कल हाने हाने गरेर मलाई ह्याङ गरिदिरहेको छ क्या। गरेर गर्न
अलक्षिणा मोबाइल बोक्छ एक हातको ब्यालेन्स हाल्न सक्दैन,
ए तेरो छैन मेरो कलर हो र।
मर्ने गरी मारिदिनु पऱ्यो क्या। अब यही रोजीलाई पठाउनु भनेर एउटा रिचार्ज कार्ड किनेको थिएँ, अब त्यही हाल्नु पऱ्यो नि होइन।
गर
यो रोजीसँग लप परेर पनि म त हैरानै भइसक्यो भने। अब त्यही रोजीलाई रिचार्ज कार्ड किन्दा किन्दा अब काठमाडौँमा एउटा घडेरी किनौँला भनेर पैसा जो गरेर राखेको थिएँ, यही रिचार्ज कार्ड किनेर पैसा जति सक्यो।
गर त्यहाँ के रहेछ कुरो बुझ छिटो।
यहाँ नम्बर भन्, यहाँ म हान्छु।
1595 इङ्ग्लिस बुझ्दो रहेछ नि त हल्का केटोले।
कस्तो अँध्यारो देखेर आयो
रिचार्जै भएन के फोन गरेर भने
होइन, यहाँ भइरहेको थियो कि मैले फोन गरेँ नि। ल भयो, फोन भयो।
सोध्न
हेलो,
हेलो,
सरापे बोलेको हो?
म क्या तिम्रो प्राण?
सुन न, म एकदम टेन्सनमा छु अहिले।
के भयो?
ह्या, म जिस्किने मुडमा छैन क्या, एकदम टेन्सन छ। मैले बाआमाले भनेको सुनेको, मलाई हेर्नलाई अर्को गाउँबाट केटा आउँदैछ अरे। म अर्कैको बेहुली भएको हेर्न मन छ भने ठिक छ, नत्र के आइडिया लगाऊ।
फोनै राखी
के भयो सोल्टा, के भयो?
रोजीको बिहे हुँदैछ अरे।
ए हो र, त्यसो भए त एक दिन मजाले भोज खान पाइने भयो नि त सोल्टा।
मसँग हुन लाग्यो र आज केटो हेर्न आउँदैछ अरे अर्कै। ए बाबा, रोजीलाई त्यत्रो रिचार्ज कार्ड किन्न छु, मेरो काठमाडौँमा घडेरी किन्ने पैसा त्यही रिचार्ज कार्डमा सकेछ। त्यहाँमाथि त्यो केटाले रोजीलाई लगायो भने म बर्बाद हुन्न।
त्यही त सोल्टा, के गर्ने होला त अब? सोल्टा के गर्ने त अब?
तँ अहिले गएर जयबहादुर काकालाई बोलाएर लिएर आइज। आजै गएर त्यो रोजीको बाउसँग, त्यो भटमासे कहाँ छ त्यो डाका, भटमासे डाकासँग रोजीको हात माग्ने हो।
एकदम सही आइडिया भनिस् सोल्टा होइन?
जा छिटो गएर बोलाएर Roji.
फिकर नट क्या सोल्टा, I'm here, Rainbow is here क्या। ओके ल म गइहालेँ है त।
ए बाबा, मलाई के होइन यो रोजी लाजै क्या मजाले मेरो रिचार्ज कार्ड घडेरी।
जयबहादुर काका, बुढा कहाँ मुन्डेछन्, पढाउन गयो क्या हो? काका how feeling now? Jaibahadur काका, सपना त्यो भटमासे काकाको छोरी रोजी छ नि, त्यसलाई हेर्नलाई कुन चाहिँ गाउँबाट एउटा केटो आउँदैछ अरे होइन? त्यो केटो आउनुभन्दा अगाडि सरापेको लागि जयबहादुर काकालाई लिएर गएर त्यसको हात माग्नु पर्ने छ क्या।
तिम्रो र मेरो हालत पनि त्यही रोजी र सरापेको जस्तो त हुने होला नि।
समथिङ एनिथिङ नथिङ होइन, समबडी एनीबडी नो बडी क्या, कोक्लास्टिक फ्यान्टास्टिक प्लास्टिक एलास्टिक हो क्या। I'm here figure not, म छु नि।
हेरौँला नि मलाई माग्न आएको।
त्यस्तो के टेनहरू नलिउ के सपना होइन। आउँदो वैशाखमै तिम्रो र मेरो पुरा ब्यान्ड बाजाहरू बजाएर बे हानिदिने हो क्या। फिगर not, I'm here, बुझ्छ नि तिमीले? आउने बित्तिकै माथि चिया पसलमा पठाइदेऊ ल है, बाई।
बाटो किन यति चाँडै आएको? बच्चाहरूले स्कुलमा पढ्नु पर्दैन? घरि हेर्दाखेरि एक पनि बुझेको छैन।
1 बजेसम्म पढाए पनि, 2 बजेसम्म पढाए पनि, 3 बजेसम्म पढाए पनि आखिर सुतेर पढाएको, घरमा गएर पनि सुत्ने नै हो, स्कुलमा पनि सुतेर पढाएको। मैले सुतेर पढाएको यी के अरे विद्यार्थीहरू कस्तो कस्तो भएको छ थाहा छ? कोही डक्टर भए, डक्टर पाण्डे थाहा छ? थाहा छैन।
चिनेछ चिनेछ
कोही डक्टर भए, कोही इन्जिनियर भए, कोही कलाकार भए, कोही पाइलट भए। पाइलट बाबा थाहा छ?
पाइलट बाबा। ए किन नचिने पाइलट बाबा?
पाइलट बाबा,
त्यो भक्तपुरको पाइलट बाबा पठाएको होला तिमीले। त्यो पाइलट बाबाकोबाट म त्यो मैचाङहरू छ नि, दुई चारजना मैचाङ लिएर म कति जान्थ्यो कति जान्थ्यो। यस्तो वाइट वाइट कुरा गरेर पनि मसँग टाइम छ? मेरो पसल खोल्न त ढिला भइसक्यो मैले। तिम्रो।
त्यो पाइलट बाबाले मैले पढाएको।
हेलो, घरमा को हुनुहुन्छ होला? कोही पनि छैन, कुकुर मात्रै छ। एउटालाई सोधो भन्नै भन्दैन, अर्कालाई सोधो थाहै छैन भन्छ, कसरी पत्ता लाउने होला त? हजुरबाबुले भन्थे केटी खोज्दा खोज्दै जुत्ता फाट्छ है केटा भन्थे, ल फाटी नै सक्यो नि। एउटाले त यहाँ मुखै बाइसक्यो यहाँनिर। यो तरिकाले त भेटिएला जस्तो लाग्दैन मलाई। होइन, संसारकै लोपोन्मुख जातिभित्र पर्छ क्या भटुवासे भन्ने, के गरी पत्ता लाउने होला त? हुन त खुट्टा भए जुत्ता कति कति भनेर भन्थे, जुत्तै फाटी।
कता गएर आउनुभयो काका? ए ट्युसन पढाएर आएको बाबु म। ठिकै छ, राम्रै छ। भाइ तिम्रो के छ नि?
काका नमस्कार।
नमस्कार। के भयो, किन आत्तिएको त? किन आत्तिएर आएछ?
काका अब काकालाई के कुरो लुकाउनु होइन, हाम्रो सरापे छ नि,
के भयो, के भयो सरापेलाई के भयो? मैले पढाएको विद्यार्थी हो नि सरापे।
त्यही त काका, सरापेले त आत्महत्या गर्दैछ नि त।
किन?
त्यसको गर्लफ्रेन्ड रोजी छैन, त्यसको बाउले त्यसको इच्छा विपरीत अर्कै केटालाई बिहे गरेर दिन लागेछ होइन, त्यही भएर।
इच्छा विपरीत कहाँ गर्न पाइन्छ?
त्यही त काका, त्यही भएर मर्छु भन्दैछ। यसलाई बचाउनु परेन हामीले।
हट, त्यो मेरो विद्यार्थी हो, त्यसको लागि त म गरिहाल्छु नि, के गर्नु, म माग्छु त्यसको हात, रोजीको हात त्यसको लागि।
हो रोजीको हात तपाईँले गएर मागिदिनु पर्यो ल सरापेको लागि।
ल मागिदिन्छु, ल आ त, ल हिँड, ल हिँड त,
ल यो अन्यायको विरुद्धमा काका अगाडि भतिजहरू पछाडि। ल
ल हुन्छ हुन्छ, आ तिमीहरू पनि आ। तिमीहरूलाई थाहै छैन मैले पढाएका विद्यार्थीहरू अहिले कति देशको ठुल्ठुलो ऊ भयो। अहिले चाहिँ यो एउटा के अरे बाबुराम ढकाल भन्ने थाहा छ? हो, त्यो बाबुराम, त्यसलाई पनि मैले पढाएको हो। अनि त्यसपछि तिमीलाई थाहै छैन अहिले त्यो देश चलाउने छैन त्यो,
त्यो केपी कोइराला,
त्यही केपी कोइराला, त्यसलाई पनि मैले पढाएको हो। तिमीलाई थाहै छैन।
आमामामा अर्को के रिजाल भन्नेलाई नि तपाईँले पढाएको भन्ने?
त्यो हिरा रिजाल भन्ने, हिरा रिजाल भन्ने हो, त्यसलाई पनि मैले पढाएको, अहिले नेपालको टप डक्टर भएको छ।
त्यही त,
तपाईँलाई थाहै छैन केही पनि। अनि त्यहाँबाट म मेरो
तपाईँले पढाएको मान्छेहरू त सब पाइलट, इन्जिनियर, डक्टर, कन्डक्टर सबै भइसकेको छ नि त।
त्यति मात्रै हो र हिरोनी पनि भएको छ, थाहा छैन त? एउटा देखा थापा भन्ने, त्यो देखा थापा त मैले पढाएको हो।
आमामामामा, उही सुन्नु न, समथिङ एनिथिङ नथिङ होइन, समबडी एनीबडी नोबडी क्या, कोक्लास्टिक, फ्यान्टास्टिक, ट्युस्टिक अनि प्लास्टिक दामी हो क्या।
ए दामी हो। तिमीलाई पनि मैले पनि पढाएको होइन?
अनि त्यही भएर त इङ्ग्लिस यस्तो आइरहेको छ।
होइन ए बाबा मलाई दशा लागेको छ कि क्या हो? अहिले लगानी पनि के केमा गर्नु? यो रोजीमा लगानी गर्दा गर्दै आफ्नो गोजी खाली भइसक्यो। कि यता चियामा त्यस्तै लगानी छ। त्यो अलक्षणा रेमो भन्नेलाई झन् छिटो त्यो जयबहादुर दाइलाई लिएर आइज न भनेको मर्न सकेको थियो र मर्दैन। त्यो आफ्नो मात्र यत्रो ढुङ्गाले हानेर त्यसको खप्पर फुटाइदिन्छु म। के गर्नु मलाई अब? त्यो अहिले त्यो रोजी ल्याएर केटो टुप्लुक्कै 1 बजे आइपुग्यो भने रोजी लिएर हिँड्दैन, मेरो त हरिबिजोगै हुन्छ नि।
सोल्टा
कत्रो बेर लाग्छ काका? दर्शन
दर्शन के हो, के भयो तँलाई?
बस्नु बस्नु। के भन्नु काका, म त बर्बादै हुने बहिनी यहाँ।
होइन, यसले रेमो त बाटोमा भन्दै थियो, को के अरे रोजीलाई को माग्न आउँदैछ अरे, अब तँ त मैले पढाएको विद्यार्थी, अब तेरो लागि त केही गर्नु पऱ्यो नि त मैले भन्ने हिसाबले म
गइहाल्नु न सोल्टा, ढिलो भएन भनिसकेँ मैले।
मनिष काकालाई सबै कुरो भने काका लुपे त्यति हजुरले गरिदिनु पर्यो गर्नु।
लु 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 जाउँ जाउँ अब जाउँ।
त्यसको लागि मैले के गर्नुपर्छ म गर्नु तयार छु।
ए बाबु, मैले पढाएको विद्यार्थी हो, तेरो लागि त म अलिक गरौँ न पहिला, त्यसपछि पछि भनेको लु हिँड्नु जाउँ।
पैसा के गर्नु? पैसा
पैसा अहिले आएर दिउँला, के भएर
अहिले आएर दिउँला है हतार।
अहिले एकछिनमा दिन्छु ल, हतार जाउँ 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 ल।
ल जाउँ।
हुनेवाला ज्वाइँ साहब नमस्कार नमस्कार।